मान्छे खुवाएर बाघ पाल्न सकिँदैन चाहिँ म सरकारलाई भन्न चाहन्छु र सरकारको ध्यान आकर्षण गर्न चाहन्छु सभामुख महोदय। यसै गरी यहाँ चाहिँ हाम्रो पूर्ववक्ता हाम्रो मान्यज्यूहरूले चाहिँ धेरै कुरा उठाइसक्नुभयो। हाम्रो पार्टीको तर्फबाट पनि यहाँ के भन्न चाहन्छु भने यस सम्मानित सदनलाई प्रधानमन्त्रीज्यूले व्यवस्था गरेको हो र चाहिँ सरकारले नीति तथा कार्यक्रममा प्रतिपक्ष र सत्तापक्षको सांसद र मान्ने कुरा मात्रै होइन सभामुख महोदय। सभामुख महोदय, यस सम्मानित सदनबाट म सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु। सबैभन्दा पहिला भर्खरै मात्र एसएससीबाट उत्तीर्ण विद्यार्थी सम्पूर्ण विद्यार्थीहरू अब अध्ययनको सिलसिलामा सहरका ठुल्ठुला सहरहरू प्रवेश गर्ने हुन्छ। अध्ययनको सिलसिलामा अध्ययन गर्न आउने त्यो विद्यार्थीहरूमाथि चाहिँ विभिन्न किसिमका शुल्कहरू लिएर सरकारले अथवा त्यो चाहिँ विभिन्न कलेजहरूले सरकारले त्यो चाहिँ विद्यार्थीहरूमाथि ल्याउने मनपरी शुल्कलाई चाहिँ व्यवस्थापन अथवा त्यस सम्बन्धी चाहिँ सरकारको निगरानी रहोस् म भन्न चाहन्छु। त्यसै गरी मैले पटक पटक उठाएको थिएँ, हामीले उठाएको थिएँ यो सदनमा किसानको समस्या। अहिले वर्तमान अवस्थामा किसानहरूले अहिले बाली लाउने बेला, उत्पादन गर्ने बेलाको समय आएको छ। अहिले देशैभरि आम किसानहरूले उत्पादन छ, बजार छैन, उत्पादन गर्नु मलजलको व्यवस्था छैन। त्यसै गरी उत्पादन छ, उत्पादनलाई सही ठाउँमा तपाईँको व्यवस्थित गर्नको निम्ति बाँदर आतङ्कले आज देशैभरि किसानहरू, लाखौँ लाख किसानहरू आतङ्कित छन्। यस सम्बन्धी सत्ता पक्षको चाहिँ एकजना हाम्रो मान्यज्यूले भन्नुभएको थियो विधेयक बन्दैछ। आज त्यो विधेयक यो सदनमा किन ल्याइँदैन सभामुख महोदय, यहाँबाट म सोध्न चाहन्छु। सरकार र सत्ताको पक्षमा चाहिँ अथवा आफ्नो सीमित स्वार्थको निम्ति विधेयक र अध्यादेशहरू ल्याउने, तर यत्रो लाखौँ लाख किसानहरूको अधिकारको निम्ति जुन चाहिँ आम जनताहरूलाई किसानहरूलाई सताइरहेको बाँदर व्यवस्थापनको निम्ति किन तपाईँको विधेयक ल्याइँदैन प्रश्न गर्न चाहन्छु सरकारलाई। यसै गरी निकुञ्ज क्षेत्रमा कैयौँ चाहिँ आम नागरिकहरूको चाहिँ त्यहाँको चाहिँ वन्यजन्तु बाघ, विभिन्न तपाईँको वन्यजन्तुको आक्रमणबाट चाहिँ तपाईँको चाहिँ निधन भइरहेको छ, आक्रमण भइरहेको छ। म यहाँ सदन मार्फत सरकारलाई भन्न चाहन्छु, चाँडोभन्दा चाँडो यस क्षेत्रमा सरकारको ध्यान जाओस्। मान्छे खुवाएर बाँदर अथवा मान्छे खुवाएर बाघ पाल्न सकिँदैन चाहिँ म सरकारलाई भन्न चाहन्छु र सरकारको ध्यान आकर्षण गर्न चाहन्छु सभामुख महोदय। यसै गरी यहाँ चाहिँ हाम्रो पूर्ववक्ता हाम्रो मान्यज्यूहरूले चाहिँ धेरै कुरा उठाइसक्नुभयो। हाम्रो पार्टीको तर्फबाट पनि यहाँ के भन्न चाहन्छु भने यस सम्मानित सदनलाई प्रधानमन्त्रीज्यूले व्यवस्था गरेको हो र चाहिँ सरकारले नीति तथा कार्यक्रममा प्रतिपक्ष र सत्तापक्षको सांसद र मान्ने कुरा मात्रै होइन सभामुख महोदय, संसदमा प्रतिपक्ष र सत्ता पक्षका दुवै सांसदको चाहिँ कुरा प्रधानमन्त्रीले सुन्नुपर्छ। 275 जना, 165 जना प्रत्यक्ष र 110 जना जो समानुपातिक समावेशीहरू चाहिँ आज हामी सदनमा प्रवेश गरेका छौँ, ती सबै सांसदहरूको तपाईँको चाहिँ प्रधानमन्त्रीले कुरा सुनेर सबै देश आज ती 275 जना सांसदको कुरा सुन्नु भनेको त्यो हामीले व्यक्तिगत कुरा सुनाउनु अथवा व्यक्तिगत यहाँ कुरा राख्नु आउने होइन सभामुख महोदय। हामीले 3 करोड नेपालीको जनताको कुरा चाहिँ यो सदनमा उठाएको हुन्छौँ। त्यो उठाएको कुरामाथि सरकारले ध्यान दिएर काम गर्नुपर्ने हुन्छ। त्यसै कारणले गर्दा।